हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ? हो, भेरी गुड। सन्चै पनि हुनु पर्यो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पढाइ लेखाइ निरन्तर चलिरहेको छ, मेहनत गर्दै गर्नुहोला। तपाईँहरूसँग टाइम एकदम थोरै छन्। यसैका विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर तपाईँहरू पढ्दै गर्नुहोला। म विद्यार्थी भाइहरूलाई के जानकारी गराउन चाहन्छु, आज फेरि पनि विद्यार्थी भाइहरूको डिमान्डमा मैले तपाईँहरूको समक्ष एपिसोड 53 को रूपमा एसी 2082 मा आउन सक्ने सम्भावित प्रश्नहरू जुन कन्सेप्चुअल टाइप क्वेसन आज लिएर तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, यसमा हामी क्रिएटिभ क्वेसन जुन भनिन्छ, लङ क्वेसन टाइप ग्रुप डीमा आउँछ, त्यो क्वेसनसँग सम्बन्धित, त्यो ग्रुपसँग सम्बन्धित क्वेसनहरू आज तपाईँहरूको समक्षमा म लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, अहिले यो लाइभको रूपमा चलिरहेको छ, तपाईँहरू त्यसमा कमेन्ट पनि गर्दै गर्नुहोला नबुझेको खण्डमा। विद्यार्थी भाइ बहिनीहरू, समस्या छ भने यहाँ समस्यामूलक प्रश्नहरू आज छलफल हुँदैछ र यो एकदम सम्भावित प्रश्नहरू तपाईँहरू त्यसैले कन्सेप्ट लिएर सिक्नुहोला, पढ्नुहोला। अब तपाईँहरूको फोकस यता बोर्डमा, म यहाँ क्वेसन लिन्छु कन्सेप्ट टाइपको प्र्याक्टिस बुकबाट। यहाँ तपाईँहरूको अगाडि क्वेसन लिएर यहाँ उपस्थित भइसकेको छु। प्रश्न नम्बर पहिलोमा क्रिएटिभ क्वेसन, यहाँ तपाईँहरू यो लङ टाइप हो जुन ग्रुप डीबाट सोध्ने गर्छन्। अब यहाँ प्रश्न राख्दैछु म, दिएको तालिकामा पेरियोडिक तालिकाको कुन समूहका तत्त्वहरू राखिएका छन्? यी तत्त्वहरूको माथिदेखि तलतिर जाँदा सक्रियतामा के परिवर्तन हुन्छ? के परिवर्तन हुन्छ? कारण लेख्नुहोस्। कारण लेख्नुहोस्। अनि यहाँ एउटा पेरियोडिक तालिकाको एउटा कलममा F Cl Br अनि I यो राखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ प्रश्न के गर्दैछ, खास गरेर यो तत्त्वहरूको वर्गीकरण सँग सम्बन्धित प्रश्नहरू कन्सेप्चुअल टाइपको क्वेसन हो यो। त्यो तत्त्वहरूको वर्गीकरणबाट आउँछ, क्लासिफिकेसन अफ एलिमेन्टबाट, कि दिएको तालिकामा पेरियोडिक तालिकाको कुन समूहका तत्त्वहरू राखिएका छन्। अब यहाँ एउटा पेरियोडिक तालिका छन्, त्यो तालिकाको एउटा कुनै समूह राखिएको छ है। त यो भन्न खोज यहाँ सोधिरहेको छ कि पेरियोडिक तालिकाको कुन समूहका तत्त्वहरू हेर्नु। पेरियोडिक तालिकामा जुन समूहहरू छन् 1 देखि 18 वटासम्म, त्यसमध्ये कुन समूहका तत्त्वहरू राखिएका छन् र यी तत्त्वहरूको माथिदेखि अब यी तत्त्वहरू जुन यहाँ एफ छ, एफ भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यो माथिबाट तलतिर आउँदा यहाँ यसरी माथिदेखि तल झर्दा सक्रियतामा के परिवर्तन आउँछ, कारण लेख्नुहोस्। अब कारण माग्दैछ। यस्तो टाइपको कन्सेप्चुअल टाइपको क्वेसनहरू विद्यार्थी बहिनीहरू सोधिरहन्छ। त्यसैले तपाईँहरू यदि च्याप्टर पार्नु भएको छ भने राम्ररी कन्सेप्ट लिएर तुरन्त तुरन्त बनाउन सक्नुहुन्छ। यदि तपाईँहरू पढेर बिर्सिनु भएको छ भने फेरि तपाईँहरूलाई कन्फ्युजन हुन सक्छ। त्यसैले यता बोर्डमा ध्यान दिनुहोला। म यहाँ के भन्न चाहन्छु कि यो फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन यो पेरियोडिक तालिकाको कुन समूहका तत्त्वहरू हुन्? यसको उत्तर लेख्दा विद्यार्थी भाइ बहिनीहरू यसरी परीक्षामा सठिक तरिकाले जसरी प्रश्नमा सोधिएको छ त्यसरी नै प्रश्नैबाट उत्तरहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। यहाँ उत्तरमा के आउँछ त? दिइएको तालिकामा पेरियोडिक तालिकाको कुन समूह त? समूह के हो त? 7 का तत्त्वहरू हो, 7A का तत्त्वहरू। लेख्नु होला समूह 7A का तत्त्वहरू राखिएका छन्, राखिएका छन्। पूर्णविराम। अर्को पार्टले भन्दैछ यी तत्त्वहरूको माथिदेखि तलतिर जाँदा सक्रियतामा के परिवर्तन हुन्छ, कारण लेख्नुहोस्। अब विद्यार्थी भाइ बहिनीहरू म यहाँ के भन्न चाहन्छु कि हेर्नुहोस् त, यो उत्तर दिनका लागि यहाँ तपाईँहरू पहिला यो 7 ग्रुपका फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यो सबै सेभेन्थ ग्रुपका तत्त्वहरू हुन्। अब सेभेन्थ ग्रुपलाई ह्यालोजन पनि भनिन्छ। थाहा छ नि ह्यालोजन भनेको के हो त? ह्यालोजन किन यो 7A लाई यी फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिनलाई 7 नै एमा किन राखियो त? किनभने यिनीहरूको बाहिरी कक्षमा 7वटा इलेक्ट्रोनहरू छन्, त्यसैले यिनीहरूलाई केमा राखिएको त? सातौँ समूहमा, पेरियोडिक तालिकाको सेभेन्थ ग्रुपमा यिनीहरूलाई राखिएका छन्, 7A मा। तब ए र बी राख्ने पनि मैले तपाईँहरूलाई सिकाइसकेको छु। अब 7A मा राखिएका छन्। अब यहाँ यो अर्को यो भनेको सबै 7A मा अधातुहरू हुन्छन्, अधातुहरू यो सबै नन मेटल्सहरू, यो अधातुहरू। अब फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन यी सबै सेभेन्थ समूहमा पर्ने र यी सेभेनमा पर्नेहरूलाई अधातु भनिन्छ। म यहाँ सक्रियता कुरा गर्दैछु। अब यो माथिदेखि तलतिर आउँदा नि अधातुको केसमा सक्रियता घट्दै जान्छ, घट्दै जान्छ है। र धातुको केसमा यदि तपाईहरुलाई मैले इक्जाम्पल यहाँ देखाउँदैछु, यदि धातु केस यस्तो छ भने फर्स्ट एमा पर्ने लिथियम, त्यसपछि सोडियम, त्यसपछि पोटासियम। अब धातुको केसमा यो सबै लिथियम, सोडियम, पोटासियम, धातु केसमा के हुन्छ, तलदेखि माथि जाँदा सक्रियता बढ्दै जान्छ, बढ्दै जान्छ भन्ने कुरा तपाईहरुलाई यो क्लासिफिकेसन एलिमेन्ट्समा तपाईहरुले पढिसक्नु भएको होला है। यो फर्स्ट ए समूह धातु हो, सबै धातुहरू हुन्। यी समूहका तत्त्वहरूलाई धातुहरू भनिन्छ र यी समूहका तत्त्वहरूलाई यदि माथिदेखि तलतिर पेरियोडिक तालिकामा तपाईहरु जानुभयो भने माथिदेखि तलतिर जाँदा सक्रियता बढ्दै जान्छ, तर यो अधातुमा के हुन्छ, घट्दै जान्छ। अब म एउटा इक्जाम्पल देखाउँछु फ्लोरिनलाई क्लोरिनलाई लिएर। फ्लोरिन र यो क्लोरिन हो। यहाँ म तपाईहरुलाई परमाणु संरचनाबाट देखाउँछु। फ्लोरिनको प्रोटोन सङ्ख्या कति त? फ्लोरिन कति नम्बरमा आउँछ? कति नम्बरमा? Hydrogen, helium, lithium, boron, beryllium, carbon, nitrogen, oxygen, fluorine. Fluorine 9 नम्बरमा आउँछ हैन? के अरे 9 नम्बरमा त कतिमा आयो त? प्रोटोन 9 अनि न्युट्रोन भनेको 10। अनि पहिलो कक्षमा कति आयो त? 2वटा। अनि दोस्रो कक्षमा 1 2 3 4 5 6 7, 7 2 9। त्यसै गरी chlorine P is equal to 17, 17 number आउँछ। N is equal to 18। पहिलो कक्षमा 2वटा, दोस्रोमा 1 2 3 4 5 6 7 8, अनि तेस्रोमा 1 2 3 4, 5, 6, 7, 7वटा भयो। अब यहाँ हेर्नुहोस्, यो फ्लोरिनको बाहिरी कक्षा पनि 7, क्लोरिनको बाहिरी कक्षामा पनि 7 भयो कक्षामा, भनेपछि त्यसैले यो सेभेन्थ ग्रुपमा पर्यो। अब हेर्नुहोस् त, यहाँ फ्लोरिनको आकार एउटा केएल, यसमा दुईवटा कक्ष, यसमा केएलएम तिनवटा कक्ष, 2 र 7, यसमा 2 8 7। हेर्नुहोस्, फ्लोरिनमा दुईवटा कक्ष, क्लोरिनमा तिनवटा कक्ष। यहाँ विद्यार्थी भाइ बहिनीहरू, फ्लोरिनको आकार सानो छ, आकार सानो के भन्दा त क्लोरिन भन्दा, यसको आकार ठुलो, आकार ठुलो। अब यहाँ के बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू, न्युक्लियसदेखि लिएर यो भ्यालेन्स सेलसम्म, यो भ्यालेन्स कक्ष हो, अन्तिम कक्ष, यसको दूरी नजिक छ, यो नजदिक भयो। अब यसमा न्युक्लियसदेखि लिएर भ्यालेन्स सेलसम्मको यहाँ दूरी हेर्नुहोस् त टाढा छ, भनेपछि यहाँ जुन छ न्युक्लियसदेखि लिएर अन्तिम कक्षसम्मको दूरी नजिक भएकोले यहाँ आकर्षण बल के हुन्छ त घट्छ, आकर्षण बल बढी हुन्छ, यहाँ आकर्षण बल बढी हुन्छ र दूरी टाढा भएकोले यो न्युक्लियसदेखि लिएर भ्यालेन्स सेलसम्मको दूरी के छ त टाढा छ, टाढा भएकोले के हुन्छ आकर्षण बल घटिहाल्छ, यहाँ आकर्षण बल बढ्छ। तपाईहरुलाई के भन्छ गुरुत्वाकर्षण च्याप्टरमा एकाइमा तपाईहरुले पढिसक्नुभयो होला कि जब दुईवटा वस्तुलाई नजिक नजिक यदि तपाईहरुले ल्याउनु भयो भने त्यसको आकर्षण बल के हुन्छ त बढ्छ, र दुईटा वस्तु बीचको दूरीलाई बढाइदिनु भयो भने आकर्षण बल घटिहाल्छ, हो कि होइन? पढ्नु भएको छ? हो, that is the concept. अनि यहाँ न्युक्लियसदेखि लिएर अन्तिम कक्षासम्मको दूरी के छ त नजदिक छ, त्यसैले आकर्षण बल बढ्छ। यहाँ न्युक्लियसदेखि लिएर अन्तिम कक्षासम्मको दूरी के छ त बढेको छ, त्यसैले आकर्षण बल घट्छ। भनेपछि अधातुको केसमा, अधातुको केसमा ध्यान दिनुहोला विद्यार्थी भाइ बहिनीहरू, यहाँ जब जुन तत्त्वको न्युक्लियसदेखि लिएर भ्यालेन्ससम्म दूरी कम हुन्छ त्यहाँ आकर्षण बल बढी हुन्छ। यसको मतलब भयो यिनीहरूको बाहिरी कक्षमा जुन इलेक्ट्रोनहरू छन्, इलेक्ट्रोनहरू के गर्छ त नजदिक भएकोले यसलाई तानेको हुन्छ, न्युक्लियसले आफूतिर तानेको हुन्छ, त्यसैले बढी सक्रियता यसको हुन्छ सानो। र क्लोरिनको हेर्नुहोस् त न्युक्लियसदेखि लिएर अन्तिम कक्षसम्मको दूरी के छ त टाढा छ, दूरी बढी छ, त्यसैले आकर्षण बल घट्छ। यानि कि यिनीहरूको बाहिरी कक्षमा भएको इलेक्ट्रोनहरू भाग्न खोज्छ, किनभने आकर्षण बल कम हुन्छ, कमजोर हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू कि यसमा अधातु केसमा जुन परमाणु या जुन तत्त्वको आकार जति सानो हुन्छ त्यो सबभन्दा बढी सक्रियता हुन्छ। अर्थात् माथिबाट जति तल जान्छ अधातु केसमा त्यति ती तत्त्वहरूका सक्रियताहरू घट्दै जान्छन्। बुझ्नुभयो त? हो, भनेपछि अब यी कन्सेप्ट लिइसकेपछि तपाईँहरू मजाले यहाँ लेख्न सक्नुहुन्छ कि यी तत्त्वहरूको माथिदेखि तलतिर जाँदा सक्रियतामा के परिवर्तन हुन्छ त? कारण लेख्नुहोस् त, सक्रियतामा के हुन्छ? घट्दै जान्छ। यहाँ लेखिदिउँ न, यी तत्त्वहरूको माथिदेखि तलतिर जाँदा सक्रियता घट्दै जान्छ, घट्दै जान्छ। ल, कन्सेप्ट त बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू। यसरी पिरियडिक तालिकामा सेभेन्थ समूहमा पर्ने, सेभेन्थ समूहमा पर्ने अधातुहरू हुन्छन् र अधातुहरूको माथिबाट तलहरू मुभ गर्दा when we moving down from top to bottom in seventh group, top to बटमबाट, टपबाट बटमतिर आयो भने then reactivity is decreasing. Reactivity के भइहाल्छ त? घटिहाल्छ। यहाँ माथिबाट तल आउँदा घट्छ, तर धातुमा के हुन्छ? बढ्छ। बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू? ल, सार्दै गर्नुहोस् त फटाफट, म अर्को फेरि क्वेसन लिएर लेख्दैछु। अब अर्को क्वेसनमा छ, मेटाउने।
ल विद्यार्थी भाइ बहिनीहरू, अब अर्को टाइपको क्वेसन छ यहाँ दिइएको। फेरि अर्को क्वेसन लेख्नु होला, सार्दै जानु होला। दिइएका तत्त्व आधुनिक पेरियोडिक तालिकाको कुन ग्रुपमा पर्छन्? पर्छन्। अर्को प्रश्न अर्को यहाँ छ। यहाँ एउटा तालिका बनाउनु होला। ए अनि B, H F L I H F L I C L C L, त्यसै गरी N A B R K I. ल त्यसपछि अर्को प्रश्न पनि छ विद्यार्थी भाइबहिनीहरू। 1 नम्बर तल राख्नुहोस् यसलाई, 2 नम्बर लिथियम, सोडियम, पोटासियम किन एउटै ग्रुपमा राखिएको छ? ल यो विद्यार्थी भाइबहिनीहरू दुईवटा प्रश्न राखिएको छ यहाँ। ल अब यसलाई हामी छलफल गर्नेछौँ। यहाँ के भनेको छ, दिएका तत्त्व आधुनिक पेरियोडिक तालिकाको कुन ग्रुपमा पर्छन्? अब यहाँ ए र बी छ। ए र बी मध्ये अब ए लाइनका तत्त्वहरू र बी लाइनका तत्त्वहरू कुन कुन ग्रुपमा पर्छन् भन्दैछ। त हामीलाई थाहा छ नि, अघि पनि छलफल गरेका हौँ हामीले। ए तत्त्व ए समूहमा पर्ने यो फर्स्ट ए हो, फर्स्ट एमा पर्छन्। यो बीमा भएका तत्त्वहरू सेभेन्थ ए समूहमा पर्ने हो। त्यहाँ लेख्दा हुन्छ। उत्तर दिएका तत्त्व आधुनिक पेरियोडिक तालिकाको समूह फर्स्ट ए र सेभेन्थ एमा पर्छन्। यो त सजिलो छन्। अब अर्को छ विद्यार्थी भन्नुहोस्, लिथियम, सोडियम र पोटासियम किन एउटै ग्रुपमा राखिएको छ? यो खास गरेर केटिएमतिर सोध्ने क्वेसन हो, सेडिपहरूमा 2070 सालमा पनि सोधेको हो विद्यार्थी भाइबहिनीहरू। अब एमा जुन हाइड्रोजन, हिलियम, लिथियम, सोडियम यहाँ देखाइएको छ, लिथियम, सोडियम र पोटासियम किन एउटै ग्रुपमा राखेको छ? अघि पनि फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनवाला क्वेसन सेभेन्थ ए का समूहमा पर्ने जुन तत्त्वहरूको बारेमा हामीले चर्चा गऱ्यौँ हो, त्यहाँ मैले तपाईँलाई भनेको थिएँ कि हेर्नुहोस् अब यो यिनीहरूलाई किन एउटै ग्रुपमा राखिएको होला त? सिम्पल एकदम यसको उत्तर साधारण छ। यिनीहरूको बाहिरी कक्षमा के छ त? बाहिरी कक्षमा एउटा इलेक्ट्रोन छ। हेर्नुहोस्, लिथियमलाई पहिलो कक्षमा दुईवटा, त्यसपछि एउटा। त्यसै गरी सोडियमलाई हेर्नुहोस् त 2 8 1, हेर्नुहोस्। पोटासियमलाई हेर्नुहोस् त 2 8 8 1, 8 8 16 2 18 1 19। हेर्नुहोस् त लास्टमा हेर्नु त सबैको अन्तिम कक्षमा एउटा एउटा इलेक्ट्रोन। यो मैले परमाणु संरचनामा इलेक्ट्रोनिक विन्यास देखाएको हो, सबसेलको आधारमा छैन, यो परमाणु संरचनाको आधारमा छ। त यहाँ यो अन्तिम कक्षमा एउटा एउटा इलेक्ट्रोन भएकोले यिनीहरूलाई एउटै समूहमा राखिएका छन्। त लेख्नु होला उत्तर, लिथियम, सोडियम, पोटासियम लाई एउटै ग्रुपमा राखिनुको कारण यी तत्त्वको बाहिरी कक्षमा एउटा इलेक्ट्रोन, बाहिरी कक्षमा एउटा इलेक्ट्रोन रहेको छ। ल बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू, यी लिथियम, सोडियम र पोटासियमको बाहिरी कक्षमा कतिवटा इलेक्ट्रोनहरू छ त? कतिवटा हो? एउटा एउटा, एउटा एउटा भएकोले यिनीहरूलाई एउटै ग्रुपमा राखिएका छन्, एउटै समूहमा राखिएका छन्। बुझ्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? हो, यसरी कन्सेप्चुअल टाइपको क्वेसनहरू कन्सेप्ट छ भने तपाईँहरू एकदम खुरुखुरु बुझ्न सक्नुहुन्छ। ल सार्दै गर्नुहोस् त, तबसम्म म अर्को क्वेसनहरू यहाँ राख्नेछु। सार्दै गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। ल यो म मेट्दैछु। जम्मा अहिले हामीले दुईवटा प्रश्नको छलफल गरिसक्यौँ। कन्सेप्चुअल टाइपबाट आउने जुन दुईवटा प्रश्नहरू छ 4 मार्कमा सोधिन्छ, त्यो भइसक्यो। अब यहाँबाट अर्को प्रश्न राख्दैछु म। ल सार्दै जानुहोला। निम्न तालिकाको अध्ययन गरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। ल यहाँ एउटा तालिका बनाउनु होला। तत्त्वहरू इलेक्ट्रोनिक विन्यास ए बी सी अनि डी 2 7 2 8 1 अनि त्यसपछि 2 8 8 1 अनि 2 8 7। 2 8 7। यहाँ पहिलो प्रश्न छ विद्यार्थी भाइहरू, तत्त्व ए को समयुज्यता कति हुन्छ? कति हुन्छ अनि किन प्रश्न पनि गरिएको छ, कारण दिनुहोला किन। अर्को छ 2 नम्बरको, बी र सी मा कुन बढी सक्रिय हुन्छ? हुन्छ र किन? ल विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ यो क्वेसनलाई टेबललाई हेर्नुहोस् त, ए बी सी र डी। अब ए को इलेक्ट्रोनिक विन्यास 2 र 7, बी को 2 8 1, सी को 2 8 8 1, डी को 2 8 7। यानि कि ए भन्ने तत्त्वको पहिलो के कक्षमा 2वटा, त्यसपछि केएल कक्षमा 7वटा, भनेपछि यो कुन तत्त्व हो त? 7 2 9 क्लोरिन। बी को 8 2 10 11, कुन 11 नम्बरमा आउने तत्त्व कुन हो त? सोडियम। सी को 8 2 10 18 1 19 हो पोटासियम। डी को 8 2 10 17 के त? क्लोरिन। ल अब विद्यार्थी भाइहरू यहाँ के भनिएको छ, तत्त्व ए को संयुज्यता कति हुन्छ त? यो ए को संयुज्यता कति त र किन त? यो 7 छ, यसको संयुज्यता कति? तत्त्व ए को समयुज्यता भ्यालेन्सी समयुज्यता कति हुन्छ त? 1 हुन्छ। किन 1 हुन्छ? किनभने यो क्लोरिन भएकोले, सरी फ्लोरिन भएकोले यसलाई अक्टेट गर्नका लागि, स्थायित्व प्राप्त गर्नका लागि, स्ट्याबल हुनका लागि अरू परमाणुबाट एउटा इलेक्ट्रोन लिनुपर्छ। त्यही लेख्नु होला। ए तत्त्व संयुज्यता 1 हुन्छ किनभने यसले अक्टेट प्राप्त गर्न अरू परमाणुबाट एउटा इलेक्ट्रोन लिन्छ। तत्त्व ए को संयुज्यता 1 हुन्छ किनभने यसले अक्टेट प्राप्त गर्न अरू परमाणुबाट एउटा इलेक्ट्रोन के गर्छ त? प्राप्त गर्छ अथवा लिन्छ, भइहाल्यो। त्यसैले एक संयुज्यता हुन्छ। अब यो 2 नम्बरको प्रश्नको उत्तरलाई छलफल गर्नु पर्दा विद्यार्थी भाइ बहिनीहरू के गरिएको छ यहाँ? बी र सीमा कुन बढी सक्रिय हुन्छ त? बी भनेको सोडियम भयो, सी भनेको पोटासियम भयो। त बी र सीमा हेर्नुहोस् त, मैले तपाईँहरूलाई बी र सीको पहिला परमाणु संरचना बनाउनुहोस् त। बी भनेको सोडियम, सोडियम, अनि त्यसपछि के, यसमा 2 8 1, त्यसपछि यसको इलेक्ट्रोनिक विन्यास 2 8 8 1, यानि कि यसमा के कक्ष, एल कक्ष र एम कक्ष, के एल एम अनि त्यसपछि एन, यसमा 4वटा कक्ष छ। हेर्नुहोस् 4वटा कक्ष, यसमा 3वटा मात्र कक्ष छ। भनेपछि धातुको केसमा माथिबाट तलतिर यदि पिरियड तालिकामा तपाईँहरू जानुभयो भने यिनीहरूको सक्रियता के हुन्छ त? बढ्दै जान्छ। सक्रियता के हुन्छ? सक्रियता बढ्दै जान्छ। अब यहाँ भनेछ किन बढी सक्रिय हुन्छ त? बी र सी त्यसै पनि सोडियमभन्दा पोटासियमको आकार के छ त? हो, आकार ठुलो छ, यानि कि यो आकार ठुलो भएकोले यसको सक्रियता बढी हुन्छ। अब जस्तै म तपाईँहरूलाई देखाउँछु, P is equal to 11, N is equal to 12। पहिलो कक्षमा 2वटा इलेक्ट्रोन, त्यसपछि दोस्रोमा 1 2 3 4 5 6 7 8, 8 2 10, अनि तेस्रोमा कति त? एउटा। त्यसै गरी अब हेर्नुहोस् पोटासियमको P is equal to 19 अनि N is equal to 20। पहिलो कक्षमा 2वटा, अनि दोस्रोमा कतिवटा त? 1, 2, 3, 4, 5, 6, 7, 8, 8 2 10। यसपछि यसमा 1, 2, 3, 4, 5, 6, 7, 8, 8 8 16, 2 18, एउटा 1 19। अब हेर्नुहोस्, यसमा 2 8 8 र 1, यसमा 2 8 र 1, यसमा 3वटा मात्र कक्षाहरू छन्, यसमा चारवटा कक्षाहरू छन्। अब विद्यार्थी भाइ बहिनीहरू, दुवैको बाहिरी कक्षमा एउटा एउटा इलेक्ट्रोन, त्यसैले एउटै समूहमा पर्ने गर्छन्, फर्स्ट समूहमा पर्छन्। अब यो सोडियमलाई हेर्नु पर्दा न्युक्लियसदेखि लिएर भ्यालेन्स सेलसम्मको दूरी हेर्नुहोस् यसमा, र यो पोटासियममा न्युक्लियसदेखि लिएर भ्यालेन्स सेलसम्मको दूरी हेर्नुहोस् त, कुनमा लामो दूरी छ त? हो, पोटासियममा छ। अब विद्यार्थी भाइ बहिनीहरू, यो सोडियमदेखि लिएर सोडियममा भएको यो न्युक्लियसदेखि लिएर अन्तिम कक्षसम्मको दूरी एकदम छोटो रहेछ। त्यसैले यिनीहरूको बाहिरी कक्षामा भएको इलेक्ट्रोन यहाँ दूरी छोटो भयो भने आकर्षण बल के हुन्छ त? बढ्छ। त यहाँ बढेको छ, यहाँ दूरी लामो छ त आकर्षण बल घटेको छ। यहाँ आकर्षण बल घटेको कारणले गर्दा के भएको छ त? यहाँबाट इलेक्ट्रोन जुन छ सजिलैसँग सोडियमको बाहिरी कक्षबाट फुत्त भाग्न दिँदैन। तर पोटासियममा के छ त? दूरी लामो भएकोले आकर्षण क्षमता घटेको छ। जुन आकर्षण तान्ने क्षमता जुन छ, एट्र्याक्सन फोर्स अफ एट्र्याक्सन, त्यो डिक्रिज भएको छ due to the longer distance, यो डिस्टेन्स लामो भएकोले। अनि त्यसैले डिस्टेन्स यदि लामो छ भने यिनीहरूको बाहिरी कक्षामा भएको इलेक्ट्रोन सजिलैसँग के गर्छ त? गुमाउँछ। त्यसैले सोडियमभन्दा पोटासियम बढी सक्रिय हुन्छ। यही लेख्नु होला, यहाँ लेख्नु होला। यो पनि लेख्दा हुन्छ, बी र सीमा कुन बढी सक्रिय छ त? बी र सीमा सी बढी सक्रिय हुन्छ, किनकि सी को परमाणु आकार बी भन्दा ठुलो छ। त्यसैले सी को बाहिरी कक्षमा म यसलाई मेटाउँदैछु विद्यार्थी भाइबहिनीहरू, सम्झाउनको लागि मैले तपाईहरुलाई यहाँ राखेको हो। बाहिरी कक्षमा, त्यसैले सी को बाहिरी कक्षमा भएको इलेक्ट्रोन सजिलैसँग गुमाउन सक्छ। ल विद्यार्थी भाइबहिनीहरू, यसरी तपाईहरु कन्सेप्ट लिएर पुरा बुझेर यसरी तपाईहरु प्रश्नको उत्तर कन्सेप्चुअल टाइपको क्वेसन तपाईहरु बनाउन सक्नुहुन्छ र एक्जाममा छिटो एन्ड छरितो थोर समयमा बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरु अहिले वाचिङ गर्दै हुनुहुन्छ निशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म, त्यसैले तपाईहरु मेरो च्यानलमा गएर मेरो च्यानललाई लाइक सब्सक्राइब गरी निशुल्क रूपमा जोडिन सक्नुहुन्छ र अन्तमा तपाईहरु सेयर साथसाथै नबुझेका कुराहरू कमेन्ट गर्नुहोला। अब म दिनहुँ रूपमा लाइभ क्लासहरू दिनेछु र तपाईहरुको समक्षमा डिस्कसन गर्नेछु। हामी विभिन्न क्वेसनहरू लिएर आउनेछु साइन्सबाट, इङ्ग्लिसबाट। त्यसैले तपाईहरु क्वेसन पनि खोजेर राख्नुहोला र म्यासेज गर्नुहोला, त्यहाँ कमेन्ट गर्नुहोला है त। अब विद्यार्थी भाइबहिनीहरू, तपाईहरुसँग फेरि पनि म अब नेक्स्ट भिडियो लिएर नेक्स्ट डेमा उपस्थित हुनेछु र तपाईहरु समक्ष आउनेछु। तबसम्म तपाईहरु राम्ररी प्र्याक्टिस गर्नुहोला, राम्ररी पढ्नुहोला र भगवानको तपाईहरुमाथि आशीर्वाद होस् भन्न चाहन्छु।